उपमहानगरपालिकाले टेम्पोमाथि विभेदीकरण नीति लागू गर्दा बुटवल उपमहानगरपालिकाबाट ज्यादती भोग्नु परेको टेम्पो चालकहरूको गुनासो छ। 2075 सालमा 30वटा टेम्पो नगरभित्र सञ्चालन गर्न दिने निर्णय गरेको उपमहानगरले विभिन्न बहानामा 14वटा टेम्पो दर्ता नगरी महँगो जरिमाना असुलेर चल्न नदिँदा स्वरोजगार मजदुरहरू समस्यामा परेको समेत उनीहरूले गुनासो गरेका छन्। नगरपालिकाले ई रिक्साको हकमा रूपन्देही जिल्लामा बसोबास भइआएकालाई दर्ता गरिदिने तर टेम्पोको हकमा बुटवल उपमहानगरपालिकाभित्र बसोबास गरेको हुनुपर्ने विभेदीकरण नीति बनाएर अनुमति पाएका संख्यामा समेत कटौती गरेर अन्याय गरेको तिनाउ टेम्पो यातायात प्रणालीका अध्यक्ष महेन्द्र श्रेष्ठले बताउनुभयो। टेम्पो चालकहरूले सवारी साधन यातायात कार्यालयबाट रुट पर्मिट, जाँच पास र पञ्जीकृत लगायतका सबै प्रक्रिया पुरा गरी कर समेत तिरेको अवस्थामा स्वतः चल्न पाउनुपर्ने नियम विपरीत बुटवल उपमहानगरपालिकाले पुनः आफू कहाँ दर्ता नगरी चल्न नदिने भनेपछि मजदुरहरू समस्यामा परेको टेम्पो चालक जीवलाल भूषालले गुनासो गर्नुहुन्छ।
यो चाहिँ नि हाम्रो यातायातले लिने कर हो, यो के भन्छ जाँच पासको हो, 6 महिनामा तिर्छौँ। अनि यो रुट पर्मिट पनि 6 महिनाको 800 गरेर 850 गरेर तिरेका छौँ। अनि यति अनि गरी यो बिल बुकको पनि भइहाल्यो। त्यही माथि अहिले नगरपालिकाले हामीलाई नगरको दर्ता हुनपर्छ भनेर एउटा फेरि नगर कर पनि थपाइदिएको छ। अनि यो सब गर्दाखेरि हामीलाई एक त हाम्रो पेट्रोल गाडी भएको अलि महँगो भएको हुनाले ग्राहक पनि खासै बस्दैनन्। अनि दुःख सुख चलेको पनि हाम्रा कुनै साथीहरूले अब त्यो कर तिर्ने कि जरिमाना तिर्ने त्यसैमा अल्ल मल्ल परेर आफ्नो सम्पत्ति पनि लुकाएर घर राख्ने स्थिति छ अहिले। एक त कमाइ छैन, कमाइ नभए पनि बाटामा निस्किनु पनि छैन। अब
घरमा आम्दानीको अरू बाटो छैन, दुई छाक टार्न र बालबच्चा पढाउन टेम्पो चलाएर गुजारा गरौँ भन्दा पनि गरी खान दिएनन्। त्यहीमाथि कोही नभएको जात्रा हाँडी गाउँमा भने झैँ टेम्पोबाट 5000 जरिमाना असुल्छन्। प्रमुख जिल्ला अधिकारी, ट्राफिक प्रहरी प्रमुख समेतको बैठकमा उपमहानगरपालिकाले प्रदूषण चेक जाँच गरेर आएका 14वटा टेम्पो तत्काल दर्ता गरिदिने बताए पनि प्रदूषण चेक जाँच गरेर जाँदा पनि दर्तामा आलटाल गरेर दुःख दिने गरेको मजदुर नेता बागबहादुर बुढा मगरले बताउनुभयो। ई रिक्सा र टेम्पोलाई उपमहानगरपालिकाले समान नीति र व्यवहार गर्नुपर्नेमा पक्षपातपूर्ण व्यवहार गर्दा स्वरोजगार मजदुरहरू बिचल्लीमा परेको गुनासो गरे।
र उहाँहरूको नीति नियम अनुसार नगरपालिकाभित्र राज छ, नीति छैन। उहाँहरूले जुन एउटा त्यहाँको कर्मचारीले जुन नीति नियम जुन लेख्नु पालना गर्नुभएको छ त्यो रिक्सा र टेम्पोलाई बराबर हुनु पर्यो। रिक्सालाई चाहिँ उहाँहरूले चाहिँ काखमा लिनुभयो, हामीमाथि अन्याय अत्याचार र विभेद बढी भयो। हाम्रो अहिले 13वटा अटोलाई दर्ता हामीले मुद्दा पनि हालेका छैनौँ, केही पनि गरेका छैनौँ। यो तिनीहरूलाई छिराउनु पर्ने जमानामा हो, उहाँहरूले छिराउनै चाहनुहुन्न। अहिले आएर लोकल नीति नियम खोज्नुहुन्छ। त्यतिखेरको नीति नियम रिक्सालाई लागू भयो भनेपछि त अटोलाई पनि लागू हुनु पर्यो नि त।
नगरभित्र गैर कानुनी रूपमा सञ्चालित टेम्पोलाई प्रालीले करको दायरामा ल्याई व्यवस्थित गर्ने जिम्मेवारी माग्दा समेत उपमहानगरपालिकाले बेवास्ता गरेको र यसबाट हुने दुर्घटना र अन्य समस्याप्रति उपमहानगर गैर जिम्मेवार देखिएको बुढाले बताउनुभयो।
हामी अब अन्यायमा परेको हामी महसुस गर्ने छैनौँ। यदि यो 13 जनालाई छिराउनु भएन भने हामीमाथि अब ठुलो अन्याय भएको महसुस गर्नेछौँ। त्यस्तै पऱ्यो भने अब कोर्टसँग पनि अब सहमति गरेर सायद कोर्टमा जानुपर्ने पनि हुनसक्छ। अब राजस्वको विषयमा त अब हामी सायद ट्याक्सी बराबर तिरिरहेको हो। हामीलाई अब स्थानीय सरकारको नीति नियम अनुसार, प्रदेश सरकारले बनाएको नीति अनुसार त टेम्पो र ई रिक्सा यातायातमा जानै नपरेर टोटल्ली नगरपालिकाले हेर्ने व्यवस्था रहेछ, तर उहाँहरूले त्यो पनि हेर्न सक्नुहुन्न।
बुटवल उपमहानगरका कर्मचारी ई रिक्सा र टेम्पो हेर्ने अधिकारी डोलराज पौडेलले टेम्पो चालकले उपमहानगरले तोकेको मापदण्ड र कागजपत्र पूरा नगरेकाले केही टेम्पो दर्ता नगरेको र दर्ता बिना चलेका टेम्पोलाई प्रशासनिक कारबाही बापत 5000 लिने गरेको स्वीकार गर्नुभयो। नगरभित्र करिब 100वटा टेम्पो सञ्चालनमा रहे पनि प्रालीले उपमहानगरले गरेको निर्णय अनुसार 30वटा मात्रै दर्ता गरिदिन अनुरोध गर्दा पनि नगरेर आफूमाथि अन्याय गरेको टेम्पो चालक पुष्पा नेउपानेले बताइन्। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।